दर्शकबिन, आज हामी गएको जेठ 25 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा दशौं दिन पार गरिसकेको छ। आज दशौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल भयो अनि गएको जेठ 10 गतेबाट एकसाथ प्रदर्शनमा आएका दुई चलचित्रहरू फर्की फर्की र पुजार चार्कीले आजबाट बक्स अफिसमा 25औं दिन पार गरिसकेका छन्। आज 25औं दिनसम्म आइपुग्दा यी दुवै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल भए, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको। नवीन सुब्बाको निर्देशनमा तयार भएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा दशौं दिन पार गरिसकेको छ। यो फिल्ममा अहिलेका चर्चित नायक दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय देख्न सक्छौँ। नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि ठिकठाकैको सोच पाएको छ भने दर्शकहरूबाट पनि राम्रो प्रतिक्रिया पाइरहेको छ। यसै कारणले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ र आउने दिनमा पनि अझै राम्रो कलेक्सन गर्ने देखिएको छ, किनकि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण फिल्म अहिले दर्शकहरूको पहिलो रोजाइमा परेको छ। चलचित्र गाउँ आएको बाटोको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र गाउँ आएको बाटोले हिजो नवौं दिन पार गरिसक्दासम्म लगभग 2 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा दशौं दिन पार गरिसकेको छ। आज दशौं दिन यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा ड्रप देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतसम्म देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिएको थियो। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 25 देखि 30% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 35 देखि 40% सम्म देखिएको छ। यसै कारणले आज दशौं दिन चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा लगभग 12 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र यसका साथै चलचित्र गाउँ आएको बाटो बक्स अफिसमा सफल चलचित्र साबित भइसकेको छ। करिब 20वटा भन्दा पनि बढी अन्तर्राष्ट्रिय फेस्टिभलमा सहभागिता जनाइसकेको यो फिल्मलाई नेपाली दर्शकहरूले यो फिल्मलाई एकदमै मन पराइरहेका छन्। यसै कारणले यो फिल्मले बक्स अफिसमा लामो समयसम्म राज गर्ने देखिएको छ। अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा 25औं दिन पार गरिसकेको छ। यो फिल्ममा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूको अभिनय देख्न सक्छौँ। टाइम ट्राभल लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। चलचित्र फर्की फर्की यति बेला चौथो हप्तामा प्रदर्शन भइरहेको छ। यति बेला बक्स अफिसमा करिब एक दर्जन जति फिल्महरू लागिरहेका छन्। यसै कारणले चौथो हप्तामा यो फिल्मका थुप्रै सोजहरू कटौती भइसकेका छन् र प्राय हलहरूले यो फिल्मलाई एक एक सोज मात्र दिएका छन् र यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। चलचित्र फर्की फर्कीको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमले चौथो हप्तामा आइसक्दा पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 24औं दिन पार गरिसक्दासम्म लगभग 7 करोड 26 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र फर्की फर्कीले बक्स अफिसमा 25औं दिन पार गरिसकेको छ। आज 25औं दिन यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% देखिएको छ। यसै कारणले आज 25औं दिन चलचित्र फर्की फर्कीले बक्स अफिसमा लगभग 1 देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र अहिले यो फिल्मले जुन खालको रफ्तारमा कलेक्सन गरिरहेको छ, त्यसलाई हेर्दा यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 7 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मले इनिसियल व्यापार निकै राम्रो गरेको छ र ओभरसिजमा पनि राम्रै कलेक्सन गरिरहेको छ। यसै कारण यो फिल्मलाई सफल फिल्मको लिस्टमा राखिएको छ। तर घरेलु बक्स अफिसमा भने यो फिल्मले जति कलेक्सन गर्नुपर्ने थियो, त्यति कलेक्सन भने गर्न सकेन। अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र पुजार सार्कीले आजबाट बक्स अफिसमा 25औं दिन पार गरिसकेको छ। चलचित्र पुजार सार्कीमा 3 स्टार नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूको अभिनय देख्न सक्छौँ। जातीय विभेद विरुद्धको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स दिइरहेको छ। यसै कारणले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्म यति बेला चौथो हप्तामा प्रदर्शन भइरहेको छ र यति बेला यो फिल्मका थुप्रै सोजहरू कटौती भइसकेका छन्, कारण यति बेला थुप्रै फिल्महरू एकसाथ प्रदर्शन भइरहेका छन्। चलचित्र पुजार सार्कीको बक्स अफिसको चर्चा गर्नुपर्दा चौथो हप्तामा आइसक्दा पनि यो फिल्मको पनि निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 24औं दिन पार गरिसक्दासम्म लगभग 7 करोड 40 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र पुजार सार्कीले बक्स अफिसमा 25औं दिन पार गरिसकेको छ। 25औं दिन फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज 25औं दिन चलचित्र पुजार सार्कीले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र चलचित्र पुजार सार्की बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त यी तीन चलचित्रहरू, चलचित्र गाउँ आएको बाटो, फर्की फर्की र पुजार सार्की? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।